झर्की झर्की बोलेको, तर्की तर्की हिँडेको, तिमी मसँग किन सबै बुझ्या छु, मैले सबै बुझ्या छु। आजकल तिमीलाई अर्कै मन पर्छ थाहा छ, मेरो माया बिस्तारै बिस्तारै मर्छ थाहा छ। त्यो बोतल होइन, मलाई एक गिलास पनि धेरै भएको थियो, एक गिलास पनि धेरै भएको थियो साँच्चीकै।
स्योर हो?
कहाँ म त कहाँ गर्दिनँ नि त,
मद्यपान, सिगरेटको टेस्ट लिनुभयो कि भएन?
छैन सिगरेट त कहाँ।
अनमोल केसीका लागि एउटा गीत गाइदिनुहोस्।
आउन आउन मेरो जीवनमा, साथ भइदेऊन यो एक्लोपनमा।
नमस्कार, हाम्रो आफ्नै टिभीको यो बिल्कुलै नयाँ श्रृङ्खलामा म अर्जुन राजको तपाईँलाई धेरै स्वागत छ। आजको श्रृङ्खला पनि तपाईँले अन्तसम्म हेरेर साथ दिनुहुनेछ। सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न र यो कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर पनि तपाईँले गर्नुहुनेछ। पक्कै पनि मन पर्यो भने मलाई यही अपेक्षा छ। थम्बनेलमा हेरिसक्नु भएको छ, आज हामीसँग एकजना गायिका हुनुहुन्छ, निशा जिएम, घरती मगर हो उहाँको पुरा, तर निशा जिएम लेख्नुहुन्छ उहाँले। उहाँसँग हामी केही रमाइला कुराकानी गर्नेछौँ, सँगसँगै उहाँको गीत सङ्गीतसँग जोडेर पनि धेरै कुराहरू खोदल्ने प्रयत्न गर्नेछौँ। निशाजी स्वागत छ।
हस्, नमस्ते हजुरलाई।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै सन्चै भएर यहाँसम्म आइपुगेँ।
त्यही त, जस्तो छ नि, तपाईँ त अब काठमाडौँ आएर यो सङ्गीतमा केही गर्छु भनेर हिँड्न थालेको पनि 10 वर्ष भइसक्यो होइन? सानै हुँदा जस्तो 10 वर्षमा त के भन्छ, बच्चै जन्माएको भए पनि लोर्के छोरो हुन्थ्यो होला होइन?
अब बिहे नभए त कसरी बच्चा,
अहिले त छोरो पनि लभ गर्ने हुन्थ्यो होला निशाजी, के हो यो?
झन्डै 2 वर्षपछि त हुन्थ्यो, टिनेज लागिहाल्थ्यो होइन।
अनि अहिले त 7-8 वर्षबाटै मेरो गर्लफ्रेन्ड बाबा मम्मी भनिरहेको हुन्छ है।
सब जाने हुन्छ होइन, आफूले भन्दा नि अझ बच्चाहरूले जाने हुन्छ। त्यो दिन
के हो त्यो, त्यतातिर तयारीमा लागेर हो कि के हो, के हो निशाजी?
छैन, म्युजिकमै छु अहिलेसम्म होइन।
यो ट्याटु पनि कलेजमै खोपाउनु भयो?
देख्यो छोपेको होइन,
अघिदेखि कपालले छोप्न खोजिरहेको मलाई लागिरहेको थियो।
त्यो चाहिँ धेरै भएको छैन, म्युजिकै हो यो।
के हो, के हो, गिटारको चित्र जस्तो छ है।
तिन वर्ष भयो यो खोपेको चाहिँ, ठ्याक्कै यो उता घरतिरै हो।
कहाँ खोप्नु भयो त्यो ट्याटु? ट्याटु खोप्दाखेरि कति कति दिन सुत्नुभयो?
सुतेन, खै दुख्छ भन्छ, मलाई चाहिँ दुखेन,
तपाईँलाई दुखेन? एक महिना सुते भन्दै हुनुहुन्थ्यो एकजना नायिकाले हिजो है।
सहने शक्ति नभएर होला नि त, सहने शक्ति छ नि त अरे।
ल ठिक छ, अब त यो कुराकानीलाई रोकेर एउटा गीत सुनौ। कुन गीत सुनाउनुहुन्छ?
अहिले चाहिँ लेटेस्ट नै सुनाउँ न है, हाम्रो अर्जुन पोखरेल दाईको सङ्गीतमा लिरिक्स पनि उहाँकै हो, एरेन्ज पनि उहाँकै हो। जस राम्रै बनाएको छ, राम्रै कमेन्ट सल्लाहहरू आइरहेछ, सुझावहरू, त्यही सुनाउँछु अहिले। झर्की झर्की बोलेको, तर्की तर्की हिँडेको, तिमी मसँग किन सबै बुझ्या छु, मैले सबै बुझ्या छु। आजकल तिमीलाई अर्कै मन पर्छ थाहा छ, मेरो माया बिस्तारै बिस्तारै मर्छ थाहा छ। विचार गर पहाड ढाकी फुल्ने गुराँस पनि एक दिन ओइलिएर झर्छ थाहा छ। झर्की झर्की बोलेको, तर्की तर्की हिँडेको, तिमी मसँग किन सबै बुझ्या छु, मैले सबै बुझ्या छु। आजकल यति नै, अरू चाहिँ भिडियोमा हेरिदिनु होला।
निशाजीले गाएको त्यो सेक्सी स्टाइलले गाएको गीत चाहिँ तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नु होला। दाङबाट काठमाडौँ आएपछि सबभन्दा धेरै काठमाडौँमा सबभन्दा धेरै कुन हलमा फिल्म हेर्नुभयो?
फिल्म त म त्यति हेर्नु त हेर्छु, प्रायः हेऱ्यो भने घरमै हेर्छु होइन, हलमै गर्छु म एकदम कम।
है, पछिल्लो पटक हलमा गएर हेरेको कुन फिल्म हो?
धेरै धेरै गयो भने त्यही 5-6 महिनामा एकचोटि सन्जु भन्ने हेरेको थिएँ।
भन्छु बढी चाहिँ कुन हलमा रिपिट हुन्छ
रिपिट त सिटी सेन्टर, किनभने सिटी सेन्टर नजिक छ त्यही भएर।
है? कोसँग जानुभएको थियो पछिल्लो पटक फिल्म हेर्न?
पछिल्लो पटक त साथीसँग।
झुट नबोल्नु न अनि, खुद मैले देखिरहेको मेरो अगाडि झुट बोल्ने
एक्लै त कहाँ जानु त,
है।
साथीसँगै गएको हो।
साथीसँग त साथीसँग, त्यो साथी कुन कति माथिको साथी भन्ने हुन्छ होइन।
साथी साथी नै हो।
मैले यो प्रश्न तपाईँलाई किन गरेको भने जस्तो अब 10 वर्षमा के के गर्नुभएछ त उहाँले भनेर दर्शकलाई पनि थाहा होस् भनेर।
खै त्यति एक्टिभ चाहिँ भएन क्यारे, त्यस्तो के के चाहिँ गरेन धेरै।
अरू के गर्नुहुन्छ यो बाहेक? गीत सङ्गीतमा पनि धेरै तपाईँका गीतहरू छैनन्, धेरै भिडियोहरू छैनन् होइन, यो बाहेक अरू कुनै छ कि?
अरू त भिडियोको हिसाबले चाहिँ कमै छ, अरू त छैन, यही म्युजिक नै हो मेरो। अब जब पनि हेर्मा छ होइन, अब किन ढाँट्नु, मेरो गाउने हो।
के कहाँ गर्नुहुन्छ? जस्तो गाउने हो,
कल्चरल प्रोग्राम हुन्छ हाम्रो चाहिँ त्यहाँ, अनि खास टुरिस्टहरू आउने हो त्यहाँ चाहिँ होइन, एउटा एडभर्टाइज जस्तो पनि भयो।
त्यो ठेगाना भन्न मिल्दैन।
दिल्ली बजारमा, दिल्ली बजारमै छ भोजन गृह भन्ने होइन, त्यहाँ हाम्रो प्रोग्राम हुन्छ, कल्चरल प्रोग्राम। हाम्रो जुन कन्ट्री अब हाम्रो देशको जुन अब जस्तै जातीय हिसाबले अनि भूगोलको यस्तो ठाउँ विशेषको हिसाबले कति धेरै कल्चरहरू छ नि त, हो त्यो हामीले चाहिँ त्यहाँ चाहिँ लाइभ, एकदम लाइभ प्रोग्राम हुन्छ, डान्स अनि लाइभ सङ होइन।
तर मैले त यो आशा गरेको थिएँ कि अब चाहिँ बिहे गर्नुपर्छ, छोराछोरी जन्माउनुपर्छ, अब राम्रो बुढो खोज्नुपर्छ भन्नुहुन्छ कि भनेर।
खै कुनि अब खोजेर नहुने होला, जुर्ला नि अब जुर्छ जस्तो लाग्छ मलाई, जुरेपछि हुन्छ जस्तो लाग्छ। त्यही हो।
ठिक छ ल, तपाईँको यात्रा सफल बनोस्, तपाईँलाई धेरै धेरै शुभकामना छ। अन्तमा तपाईँका फ्यानहरूलाई के भन्नुहुन्छ?
अब मेरो फ्यानहरूलाई अब के भन्नु, त्यही हो, माया गरिराख्नु होइन, अहिलेसम्म माया गर्नुभएको छ, अझै माया पाऊँ, अनि माया पाएपछि नै हामीले हौसलापूर्वक अझै राम्रो गीतहरू ल्याउन सकिन्छ होइन, छिटै लिन सकौँ अर्को नयाँ गीत, त्यही हो।
धेरैसँग माया माग्न थाल्यो भने गाह्रो हुन्छ क्या निशा। फेरि
अब माया माग्ने, अब माया दिनेहरू त अब दिन्छु भन्नेहरू त भइहाल्छ नि होइन, छन् नि, तर छन् भन्दा
एउटा कुरा सोधिहाल्छु है, लाइफमा कति वर्षको उमेरमा चाहिँ तपाईँलाई पहिलोचोटि मनपर्छ, माया गर्छु भन्नेहरू आएको थियो?
खै त्यस्तो त थाहा भएन, तर स्कुल लाइफदेखि नै होइन होइन होइन, टाइम चाहिँ टाइम त्यो चाहिँ थाहा छैन होइन, तर स्कुल लाइफदेखि नै अब त्यो त हुन्थ्यो, छ हुन्छ,
झुट नबोल्नु न यार भाइ, केटी मान्छेलाई नआउने भन्ने किन हुँदैन नि? लभ लेटरै आएको थियो, चिठी नै आएको थियो?
आइहाल्छ नि।
चिठीमा के लेखाएको थियो सबभन्दा पहिला सम्झिनु त?
अब त्यही हो, माया गर्छु, त्यही त हो नि, अल्लारे उमेरको त्यही त हो नि होइन। अनि फेरि स्कुलमा भनेपछि अल्लारे उमेर
कसले पठाएको थियो? त्यो केटा कहाँ छ अहिले थाहा छ?
अब यही छन् नि अब, होइन होइन,
यही फिल्डमै, काठमाडौँमै?
अब यही पृथ्वीमा छन्,
पृथ्वीमा त पृथ्वीमै हो नि, कसले कसले
त्यही हो।
थाहा छ तपाईँलाई अहिले उहाँ कहाँ हुनुहुन्छ भन्ने?
अनि थाहा भइहाल्छ नि होइन, थाहा हुन्छ, कन्ट्याक्टै नभए पनि थाहा हुन्छ नि होइन।
थाहा हुन्छ है, कुराकानी हुन्छ? त्यही त, आफ्नै गाउँको भएपछि छैन है।
होइन कन्ट्याक्ट नै होइन, कन्ट्याक्ट नै त छैन, छैन
पछिल्लोचोटि कहिले भेट भएको थियो उहाँसँग दाङ जाँदाखेरि अथवा कहीँ?
छैन, अहिले त छैन। त्यो अल्लारे उमेरको के हिसाब गर्नु रे,
बिहा भइसक्यो?
छैन। खै भयो नि, अब भयो होला नि, अब गरिहाल्छ नि होइन।
कहिलेकाहीँ फिल हुन्छ कि हुन्न? हुन्छ नि मान्छेलाई त सबभन्दा पहिलो फर्स्ट भनेको इम्प्रेसन भनेको त एकदमै महत्त्वपूर्ण हुन्छ भन्छन् होइन। पछि जोडिने आउने कुराहरू त बरु बिर्सिन्छ अरे मान्छेले, पहिलो भन्ने चाहिँ बडो बडो मिठो हुन्छ अरे कि होइन, फर्स्ट लभ भन्छ नि होइन, त्यो चाहिँ कहिलेकाहीँ याद आउँछ
First impression is first impression भन्छ नि, त्यही हो, first love is first love. खै अब याद आउने चिजहरू त होला नि होइन, लाइफमा भइहाल्छ नि, कहाँ बिर्सिन्छ त नि। अनि बिर्स्यो भने त कि त बिर्सिनलाई कि त पागल हुनुपर्छ कि त मर्नुपर्छ,
है। कस्तो डिपली भनेपछि त्यो त्यतिमा मात्रै सीमित चाहिँ थिएन होला है।
हो नि।
तपाईँले रिप्लाई के दिनुभएको थियो?
होइन छैन, मलाई त्यो मतलबै नहुने। अनि म कति छुच्चो थिएँ सानोमा,
अनि अहिलेको कुरा गरौँ नि त ल त्यसो भए होइन।
अहिले त छैन, त्यस्तो छुच्चो छैन, तर म सानो।
काठमाडौँ आएर गीत गाउन थालेपछि विभिन्न कलाकारहरूसँग, डाइरेक्टरहरूसँग भेट हुन्छ, सङ्गीतकारहरूसँग होइन, गीत लेख्ने मान्छेहरूसँग भेट हुन्छ होइन। अब भयो निशा तिमीहरू म बिहे गरौँ भन्नेहरू कति आयो?
त्यस्तो त हुन्छ नि, अब सिरियसली भन्यो भने हुन्छ, अब मन पराउँछु बिहे गरौँ भन्ने त हुन्छ नि होइन। अब तर पनि त्यो भन्दैमा अब ए हो मन परायो भन्दैमा त्यो गर्ने कुरा त हुँदैन नि होइन।
आज खुसुक्क भन्दैन न कुन कलाकारले भनेको थियो त्यस्तो?
ला
सुटुक्क के मलाई मात्रै
कहाँ त्यस्तो भन्नु मिल्छ त,
के फरक पर्छ त? कसैले प्रपोज गरेको कुरा भन्ने कुरा त्यत्रो त्यो लुकाउनै पर्ने जरुरी छैन होइन
हुँदैन हुँदैन, कहाँ मिल्छ त्यस्तो, मिल्दैन।
है?
कहाँ त्यस्तो चिज एडभर्टाइज गर्छ त, आफ्नो आफ्नो गीत पो एडभर्टाइज गर्ने हो त, कहाँ त्यस्तो चिजहरू।
लास्ट बाटो क्या तपाईँ चाहिँ।
अनि
त्यसो भए
यस्तो माया गरेर बोलाउनु भएको छ, फेरि कहाँ त्यस्तो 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 बोल्नु लाग्यो भने त फेरि ए यसले त यस्तो बोल्यो भने फेरि हरेक भन्यो भने हजुरले फेरि अर्कोचोटि नबोलाएपछि के गर्ने।
तपाईँलाई छोडेर जाने त्यो निष्ठुरीको लागि चाहिँ एउटा गीत गाउनु न त।
औँसीको र चाँदनी देखिन्न, चाँदनी देखिन्न, अल्लाहको भर पर्न सकिन्न, पानीमा तेल त तर लाग्छ। ए हो,
मन परेको मान्छेलाई मनको कुरा भन्न त डर लाग्छ होइन?
माया पनि छ, डर पनि लाग्छ।
त्यस्तो कहिले भएको थियो पहिलोचोटि फिल? भनौँ भनौँ व्यक्त गरौँ कि गरौँ कि गरौँ कि जस्तो
खै त्यस्तो त छन् होला नि होइन, हुन्छ नि, तर पनि अब
है?
सबै कुरा कहाँ खोल्नु मिल्छ त,
तपाईँ त केही पनि खोल्न मिल्दैन भन्नुहुन्छ, कस्तो यार तपाईँ खोल्नै नमिल्ने कुरा
सबै पोको खोल्यो भने त सबै देख्यो त।
है? फेसबुकमा फोटो हाल्दा सबभन्दा धेरै लाइक आएको फोटो चाहिँ कुन कलाकार छ
कलाकारसँग त त्यति छैन अहिले, नयाँ चाहिँ त्यही हाम्रो अर्जुन दाईसँगै हो, अनि त्यही नै हो, अरू छन् छन त हेर्नुपर्छ।
है? तपाईँलाई केही पनि याद छैन, सबै बिर्सिनु भएछ। पहिलोपटक
एउटा मात्रै भयो सम्झिनु होइन,
धेरै हुनेलाई गाह्रो हुन्छ यो त 100% स्योर।
त्यही भएर हो क्या। हो त्यही।
पहिलोपटक मदिरा पान गर्दाखेरिको अनुभव,
कहाँ म त कहाँ गर्दिनँ नि त, हुन त अब होइन मगरको छोरी तर सबैले त्यही भन्छ क्या, अब खाँदैन भन्छ, ढाँट्छ भन्छ क्या, होइन त्यो टेस्ट नै नगरे भन्ने चाहिँ होइन होइन, तर टेस्ट गरे त त्यस्तो
मद्यपान, अब मगरको छोरी कहाँ त्यस्तो हुन्छ हो? त्यही टेस्ट गरेको कुरा गरौँ नि त ल। कहिले कहिले खानुभएको थियो सानो है?
वाइन चाहिँ टेस्ट गरेको छु
कुन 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 वाइनमा खानुभएको
होइन, हाम्रो त्यही कल्चरमा हाम्रो त्यो पार्टी हुन्छ क्या न्यु इयरमा, त्यो सबैले अब त्यस्तो अब एकदमै वाइल्ड भएर चाहिँ होइन, त्यो हल्का सबैले लिन्छ नि त।
थियो? कति कति खानुभएको थियो, कति बोतल खानुभएको थियो होइन?
अनि होइन त्यो बोतल होइन, मलाई एक गिलास पनि धेरै भएको थियो, एक गिलास पनि धेरै भएको थियो साँच्चीकै।
स्योर हो? के गर्नुभयो, के के गर्नुभएको थियो त्यति बेला याद छ?
म खाँदिनँ नि त, हाम्रो घरमा त्यस्तो एलाउ छैन नि त, मगर त्यस्तो छैन नि, त्यही भएर बानी भएन क्या त्यस्तो।
घरको त मैले कुरै गरेको छैन नि, काठमाडौँ बसेपछि।
काठमाडौँ बसेको भएपछि अब हुन त म एक्लै बस्छु अहिले पनि होइन, एक्लै नै हो, बिचमा भाइ थियो, ऊ चाहिँ अहिले बाहिर गइसक्यो। तर म त्यस्तो कहिले पनि त्यस्तो पार्टी अनि त्यो पिउने त्यो सङ्गतै भएन।
तपाईँले खाइसकेपछि त्यो खाएको बेलामा कति घन्टा चाहिँ तपाईँलाई चाहिँ थाहा भएन?
थाहा त हुन्छ होइन, थाहा त भयो, तर एकदमै नसा नसा
एकदम रगत छिटो दौडे जस्तो फिल भयो है।
जुम्म भएको थियो क्या।
त्यसपछि खाउँ खाउँ कतिको लाग्छ है?
त्यसको त्यो स्मेलै मन परेन मलाई, त्यो स्मेलै कस्तो क्या, त्यो सासै रोकेला जस्तो फिल हुने क्या।
सिगरेटको टेस्ट लिनुभयो कि भएन?
छैन सिगरेट त कहाँ,
कहिले कहिले लास्ट टेन्सन हुन्छ नि त्यति बेला चाहिँ एक पप भयो भने तानो भन्ने हुन्छ
होइन टेन्सन रे, टेन्सन त म सकेसम्म टेन्सन चाहिँ लिँदैन होइन, टेन्सन त्यस्तो के अलिक हल्का भयो भने म मेडिटेसन गर्छु,
है।
मेडिटेसन गरेर बस्छु, आफै रिलिफ हुन्छ।
अम्मल चाहिँ के को छ तपाईँको?
हजुर
मान्छेमा एउटा न एउटा अम्मल, एउटा न एउटा नसा हुन्छ नि,
अम्मल त छैन अहिलेसम्म त्यस्तो,
के को पनि छैन?
छैन, पानीको
कुन चाहिँ पानी? बिजुली पानीको
एकदमै त्यो प्योर पानी हुन्छ नि, त्यही हो मेरो।
खाटी, त्यो तिन पानी
एकदमै तिन पानी भनेको त्यही हो।
भनेपछि गाउँमा पारेको खाटी कोदोको हो क्या?
पानीको, त्यही हो, पानीको नसा चाहिँ त्यही हो, पानी चाहिँ म पिइरहन्छु फेरि, त्यही हो, अरू नसा छैन।
नेपाली फिल्मका कलाकारहरू को को चिन्नुहुन्छ? मनपर्ने कलाकारहरूको नाम लिनु पर्यो।
त्यस्तो मनपर्ने भनेर अब पुरानोमा कस्तो हिरो भनौँ कि हिरोइन भनौँ,
हिरोको कुरा गरौँ नि त ल, हिरोको कुरा गरौँ।
हिरोमा त त्यस्तो अब हुन त सबै राम्रो हुनुहुन्छ होइन, अब पुरानो भन्यो भने त अब चक्लेटी टाइपको भएर होला दिलीप रायमाझी मनपर्छ होइन।
दिलीप रायमाझी मनपर्छ होइन?
चक्लेटी अनि डान्स पनि कस्तो राम्रो, एक्टिङहरू एकदम राम्रो लाग्छ क्या।
मानौ एकछिनका लागि दिलीप रायमाझीसँग तपाईँको राम्रो सम्बन्ध छ है, एकछिनका लागि मात्रै सम्झिनुहोस्, तपाईँ खानु भएको छैन, फ्रेसमा हुनुहुन्छ होइन? दिलीप रायमाझीसँग कुरा भयो होइन, अनि निशा उताबाट आउँदाखेरि मलाई चाहिँ एउटा राम्रो पेन्ट ल्याइदियो है भन्यो भने कति साइजको पेन्ट ल्याइदिनुहुन्छ?
ला कसरी थाहा पाउनु, मलाई त त्यस्तो त अन्दाज गर्नै आउँदैन त,
मनपर्ने मान्छेको अन्दाज गर्नु पऱ्यो नि त होइन?
खोइ थाहा छैन, अन्दाज गर्नै आउँदैन मलाई।
मानव किनेर ल्याइदिनै पऱ्यो भने कति साइजको किनिदिनुहुन्छ?
केटाको कति हुन्छ थाहा छैन।
अनुमान गर्नुहोस् न।
खै अब 30 र 35 को बिचमा होला।
30 र 35 को बिचमा।
मिलिहाल्छ नि,
त्यस्तो त त्यो त।
अब ठ्याक्कै थाहा छैन भने मलाई चाहिँ अन्दाज गर्नु आउँदैन कि।
त्यसपछि अहिलेको पछिल्लो समयको चाहिँ कुन कलाकार मनपर्छ, कुन हिरो मनपर्छ?
अहिले त खै अब हुन त थुप्रै नै हुनुहुन्छ, कसलाई रोज्नु त, त्यस्तो त रोज्ने टाइपको त छैन, तर अब हेर्दाखेरि क्युट लाग्ने यसो लाग्ने चाहिँ अनमोल केसी नै हो। अब अहिले त
अनमोल केसी है। अनमोल केसीसँग डेट जाने चान्स मिल्यो
त्यस्तो फ्यान भएर एकदमै त्यस्तो चाहिँ कोही पनि छैन, तर मन चाहिँ पर्छ सबै त्यस्तो।
है, चान्सै मिल्यो त्यस्तो होइन,
हजुर,
डेट जानु पऱ्यो भने अनमोललाई कहाँ लिएर जानुहुन्छ तपाईँ? ल तिमी कहाँ लान्छौ म त्यहीँ जान्छु भनेर अनमोलले भने एकछिनको
अन the spot सोच्ने हो,
होइन, एकछिनको लागि सम्झिनु न, अन the spot decision गर्ने भनेपछि त्यो त टाढा हुँदैन नि त त्यस्तो भयो भने त
त्यो अगाडि त्यो धेरै त्यो सोच्नु हुँदैन अरे क्या, त्यही भएर टेन्सन हुन्छ अरे मान्छेलाई।
है।
ठ्याक्कै त्यतिखेरै सोच्ने, अँ त्यही मजा आउँछ।
त्यतिखेर सोच्ने के के हुन्थ्यो होला अनमोलसँग तपाईँ डेट जान पाएको भए होइन, तपाईँ डिसिजनै गर्नुभयो ल एकछिनका लागि, तपाईँ तत्काल डिसिजन गर्नुभयो र कहीँ डेट जानुभयो, डेट गयो भने चाहिँ के हुन्थ्यो होला डेट स्पटमा तपाईँको कुराकानी?
हजुर, अब कस्तो हुन्थ्यो होला अब त्यही अब के सुरुमा त के कुरा गर्ने त, के छ कसो छ भनेर कुरा गर्छ नि।
अनमोलले किन तिमी यत्रो वर्षमा किन यत्रो वर्षसम्म तिमीले यति थोरै गीत किन गाएको भन्यो भने
सुरुमा डेट जाँदै त लभ पर्दैन होला फेरि,
लभको त मैले कुरै गरेको छैन नि।
लभ परेपछि पो लभको कुरा होला होइन, अरू त के कुरा गर्नु, के छ कसो छ कस्तो हुन्छ।
ल अनमोल केसीका लागि एउटा गीत गाइदिनुहोस्।
आउन आउन मेरो जीवनमा, साथ भइदेऊन यो एक्लोपनमा, आउन आउन यो मेरो धेरै सोचेँ क्या उसलाई नै।
धेरै सोच्नु पर्यो जस्तो छ,
आउन आउन मेरो जीवनमा, साथ भइदेऊन यो एक्लोपनमा, तिमी भन मेरो मन तिमीलाई सुम्प्युला, आउन आउन मेरो जीवनमा, साथ भइदेऊन यो एक्लोपनमा। यही हो।
यस्तो रोमान्टिक गीत रहेछ होइन। अब यति भए चाहिँ लभ पर्ने त स्योर भयो है। एउटै प्रश्न सोध्छु अब यो जाँदा जाँदै अन्तमा होइन, जाँदा जाँदै भन्नुहुन्छ नि, जवाफ त दिनुहुन्छ नि
दिन त दिइहाल्छु नि, केही न केही त दिइहाल्छु नि,
स्योर? त्यो भूमिका बाँध्न पाइन्न है, भूमिका बाँध्न पाइन्न, यो प्रश्नको चाहिँ भूमिका बाँध्न पाइन्न, यो चाहिँ तपाईँले जवाफ।
केही न केही त दिइहाल्छु नि होइन।
लाइफमा फर्स्ट किसको अनुभव सेयर गर्नु न।
फर्स्ट किस रे, कस्तो टाइपको किस भन्ने हुन्छ नि त अनि त्यो।
मैले तपाईँलाई त्यो टाइप भनेर भनेकै छैन नि
अब फर्स्ट किस भने त अब आफ्नो फ्यामिलीसँग पनि हुन्छ नि, घरमा आफ्नो मम्मीलाई होइन, अब मम्मीसँगै हुन्छ नि।
है। धेरै चालबाजी नगर्नु न यार तपाईँ खालि धेरै चलाखी नगर्नु, आफूलाई सेभ राख्ने।
अब मम्मीलाई नै गरेँ नि फर्स्ट किस त होइन, थाहा पाएदेखि मम्मीलाई नै गरेँ नि
आफूले माया गरेको मान्छे हुन्छ नि, विपरीत लिङ्गी होइन, त्यसमाथि झन् होइन पछि जोडिन आएको एउटा मान्छे हुन्छ नि, उसँग कहिले भएको थियो?
है। त्यो त भन्नु मिल्दैन,
उमेर कति वर्ष अगाडि भन्नु न, किन नि ब्रेकअप भइसक्यो
ला त्यो त भन्नु मिल्दैन, नभनौँ नभनौँ त्यो
नभन्ने, तपाईँलाई गाह्रो हुन्छ अहिले। ल ठिक छ, जाँदा जाँदै के भन्नुहुन्छ तपाईँको फ्यानहरूलाई?
गोप्य नै हो। अब फ्यानहरूलाई अब सधैँ माया गरिराख्नु, अहिले पनि माया गरिराख्नु भएको छ होइन। अब सायद छिट्टै अर्को नयाँ गीत ल्याउँछु होला मैले, अलि आइटम सङ टाइपको, अलि सबै आइटमकै गर्नु खोजिरहेको छु। अहिलेसम्म 2-3 आइटमको भयो, माया पाइरहेको छु अहिलेसम्म, खै पाउँछु होला अर्को गीतमा पनि भन्ने लागिरहेछ। मेरो गीतहरू हेरिदिनु होला, युट्युबमा छ, थोरै भए पनि माया गरेर एकदमै सल्लाह सुझाव दिनु होला। Thank you.
Nishaji thank you so much. धेरै कुरा नलुकाउनु होला, यसरी भूमिका नबाँध्नु होला होइन, सोधेको कुरा सिधा सिधा जवाफ दिनु होला।
ला त्यस्तो होइन, म कस्तो सोझो मान्छे कहाँ त्यस्तो भन्नु मिल्छ,
अब अर्कोचोटि भेट हुँदा चाहिँ सिधा सिधा एन्सर दिनु होला होइन। तपाईँलाई शुभकामना।
सिधा सिधा एन्सर आउने दिन आओस् नि त होइन, त्यही हो।
ल ठिकै छ, चाँडै चाँडै घोर्ले छोरो पनि मिलोस्,
ला अनि कहाँ अब त्यो बिहा नभए कहाँ घरले छोरो त मान्छेले मलाई त अनि
बिहे होस् भने हो भने अहिले त त्यो अधिकार पनि त छ नि होइन र? बिहे नगरी पनि बच्चा पाउने राइट्स त हरेक आमाहरूलाई दिएको छ नि त अहिले होइन, त्यो पनि सकिन्छ।
खै अब खै त्यस्तो अब हाम्रो कन्ट्रीमा चाहिँ छैन हो भने चाहिँ म जनाउँथेँ, तर टेस्टिभ बेबी नि फेरि
कस्तो हुन्थ्यो होला निशा है? अब चलाकी त कति अब हाम्रो क्यामेराम्यान साथीलाई थाहा छ होइन, मलाई भन्दा बढी।
Test tube baby. तर हाम्रो कन्ट्रीमा छैन नि त, हाम्रो नेपालमा त्यस्तो।
होइन।
तपाईँको इच्छा भए त तपाईँलाई कसले रोक्छ र?
होइन, हुन्छ, हुन टेस्ट ट्युब बेबी चाहिँ हुन्छ, तर अब अविवाहितले त्यसरी अहिलेसम्म त्यस्तो छैन नि, अथोरिटी भनौँ कि के भनौँ, अब चाह्यो भने त हुन्छ होइन, आफ्नो इच्छा हो।
अथोराइड चाह्यो भने हुन्छ।
तर पनि अब हाम्रो अब त्यस्तो अन्धविश्वास भन्नु खोजेको होइन कि जस हाम्रो अब समाज अलि अब नै छ नि, त्यति अगाडि बढेको छैन।
ल एकछिनका लागि सोधिहाल्छु एउटा कुरा निशा, जस्तो टेस्ट ट्युब बेबी जन्माउने तपाईँलाई इच्छा लाग्यो, राज्यले कन्ट्रीले पनि तपाईँलाई त्यो दियो होइन, भनेपछि कोसँग सहकार्य गरेर टेस्ट ट्युब बेबी जन्माउनु?
सहकार्य त त्यो होइन नि, त्यो होइन, त्यस्तो अब त्यो त मान्छेसँग नै अब गर्ने त अब त्यस्तो सोचेको छैन, सोचेको चाहिँ छैन होइन, मान्छेसँगै सहकार्य गर्ने सोचेको छैन, तर त्यो त हस्पिटलमा पाइहाल्छ नि, हस्पिटलमा पाइहाल्छ नि अनि त्यो त।
एक्लै त कहाँ हुन्छ त बच्चा अनि? ल ल ल, तपाईँसँग धेरै रमाइलो भयो, खुसी लाग्यो।
हस्, thank you हजुरलाई पनि होइन, यहाँसम्म एकदम बोलाएर मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, मेरो गीतहरूको प्रमोसन पनि भयो होइन, एकदम खुसी लागेको छ। फेरि फेरि सम्झिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद।